भनेको थिएँ त्यो स्वयम्वरलाई। विशालजी पनि भेटै हुनु भएन, कहाँ जानुभएछ? अब के भन्ने होला त्यो बट्टाइलाई? आफ्नै घर त हो नि, त्यो छुचुन्द्रीले जे भने पत्तै हाल्छ। ल आएको दिन्छु है। स्वयम्वर, स्वयम्वर कहाँ गएछ? घरमा आओस् न मात्रै, यसलाई म मेरो घरमा बस्नै दिन्न।
बस न बस।
नबस्ने, थकाइ नि लागेको छैन।
बस्नुको लागि थकाइ नै लाग्नुपर्छ र?
पर्छ। अझ जनताहरू त थकाइ लाग्दा पनि बस्न पाउँदैनन्। थकाइ नलागी बस्न र ठुलो पदमा पस्न त नेताहरू सधैँ सक्ने।
लौ के हो, तिमी त राजनीतिको कुरा गर्न थाल्यौ।
अनि अहिले हाम्रो देशमा राजनीति नै चलिरहेछ त, यो समय राजनीतिको हो।
यो समय राजनीतिको होइन, यो समय त माया प्रीतिको।
माया प्रीति रे?
अनि के त?
तपाईँले भन्नुभएको कुरा मैले बुझिनँ नि।
मैले पुरा कुरा भनेकै छैन, कहाँबाट बुझ्छौ त? आऊ बस, अनि सबै कुरा भन्छु।
किन बस्नु पर्यो क्या?
कुरा गर्नलाई।
कुरा गर्न बस्नै पर्छ र? शपथ त उभिएर खान्छन्।
हामीले शपथ खान लागेको होइन नि त।
शपथ नखाए कि मेरो दिमाग खाने हो त? अब पनि मलाई बस्न नभन्नु है।
हस् भन्दिनँ, त्यसो भए आँखा चिम्म गर नि त।
कति बाठो, मलाई सम्झेको छ कि क्या बाख्राको पाठो? मलाई आँखा चिम्मा गर्न लगाएर मौकाको फाइदा उठाउन खोजेको?
मलाई घाटै भएको छैन, किन फाइदा उठाउने? खोइ हात थाप त।
हात थाप? तपाईँलाई म भिख माग्ने जस्तो लाग्यो?
होइन होइन, तिम्रो लागि यो गिफ्ट ल्याइदिएको थिएँ, त्यही दिनको लागि।
नै म लिन्न।
लिउ न।
मैले लिन्न भने नि।
लिउ न, साथी सम्झेर त लिउ।
नै मलाई चाहिँदैन।
लिउ न लिउ, राख न।
तपाईँले मलाई यो गिफ्ट किन दिन खोज्दै हुनुहुन्छ?
सम्झनाको लागि।
मैले तपाईँलाई किन सम्झिनु पर्यो र?
अब हाम्रो लभ पर्छ नि त।
कसरी पर्छ हाम्रो लभ?
मैले तिमीलाई मन पराउन थालिसकेँ नि त।
तपाईँले मात्र मन पराएर हुन्छ र? मैले मन पराउनु परेन?
तिमी पनि मलाई मन पराउन त।
मेरो मनले मान्दैन।
तिम्रो मनलाई मनाउन त।
अह, मान्दै मान्दैन।
मान्ने बनाउन त।
तपाईँ किन एकोहोरो हुनुभएको?
हाम्रो माया दोहोरो बनाउनलाई।
सरी ल।
नभन न सरी, तिमीलाई बनाउन खोजिरहेको छु मेरो मनको परी।
बन्नु परेको छैन कसैको मनको परी। मेरो पछि नलाग है यसरी घरिघरि।
तिमी अघि लागेपछि म तिम्रो पछि लाग्नु त मेरो बाध्यता हो। मेरो ज्यान यता भए पनि मन चाहिँ त्यता भयो।
कति गर्दन गरिरहेको, आफ्नो बाटो लागि हुन्छ।
तिमी जता जता जान्छौ मेरो बाटो त्यतै त्यतै हो।
म भिरतिर गएँ भने तपाईँ पनि भिरतिरै आउनुहुन्छ?
पहिले तिमी भिरमा त जाऊ।
जान्न म भिर, तपाईँको कारणले गर्दा पर्नु परिसक्यो पिर।
पिर नमानिकन खुसी भएर यो गिफ्ट ल्याउ नि त।
राख्दिनँ म, मलाई धेरै कर नगर्नु है। अनि अर्को कुरा, अब मेरो पछि पछि लाग्ने होइन।
ठिकै छ, अबदेखि तिम्रो पछि नलागुला, बरु मै अघि लाग्छु। स्वयम्वर, स्वयम्वर, किन भागेको?
भागेको होइन, म्यादी भिड जान लागेको।
ए भाइ।
हजुर दाइ।
काका हुनुहुन्छ?
काका हुनुहुन्छ, हुनुहुन्छ।
कता हुनुहुन्छ?
यता हुनुहुन्छ नि दाइ।
यता हो?
आउनुहोस् आउनुहोस्।
सारा संसार खोज्यो, काका यता पो हुनुहुँदो रहेछ।
ऊ काका।
ए भाइ, उहाँ कहाँ मेरो काका हो त? मैले त मेरो काका पो भनेको त।
मैले पनि मेरै काका त भनेको नि दाइ।
तिमीलाई थाहा नै रहेनछ, मेरो नाङ्गे काका के नाङ्गे काका?
हाम्रोमा त्यस्तो नाङ्गे काका छैन, हाम्रो काकाले त लुगा लगाउँछ।
बेकामको
कस्ता कस्ता लाजै नभएको मान्छेहरू आउँदो रहेछ यार।
ए भाइ, यता सुन न, बुढो बुढो डल्ले डल्ले जुङ्गा भएको मेरो काकालाई यता कतै देख्यौ?
जुङ्गा त याद भएन, एउटा बुढो बुढो मान्छेलाई गाडीले हानेर ऊ तल हस्पिटलमा लगेको छ। त्यो मान्छे पनि डल्ले डल्ले हात यस्तो यस्तो थियो।
ओहो, भनेपछि त्यो त पक्का पनि मेरो काका हुनुपर्छ। लौ न नि, गाडीले पो हानेछ, बर्बाद हो। हेलो,
अनि काकालाई कस्तो छ?
हाम्रो काका त होइन रहेछ नि बागमती।
धन्न, मलाई त कस्तो डर लागिरहेको थियो। बुढो, साँच्ची मान्छे हरायो भनेर प्रहरीमा रिपोर्ट दिउ न।
ल ल, म चौकीमा गएर रिपोर्ट दिएर आउँछु है। ल।
हजुरहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु, मेरो काका नाङ्गे लामा आज बिहानदेखि हामीहरूसँग सम्पर्कविहीन भएको हुनाले हजुरहरूले कतै देख्नुभयो भेट्नुभयो भने प्रहरीमा सम्पर्क गर्नुहोला अथवा तल दिएको स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ला, नाङ्गे काका कहाँ हराएछन्? स्वयम्बर, तँ घर छोडेर कतै नजा है, म खमेदा गएर आउँछु।
ए गोपाल साउ, चिया खाउँ त। सूचना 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 सूचना, मान्छे हराएको सूचना, भेट्नु भएमा यो नम्बरमा सम्पर्क गर्नुहोला। अब ए गोपाल साउ, चिया अहिले नखाउँ, यो गाउँको मान्छे हराइसकेछ। ए अब मान्छे पो खोज्नु पर्यो त, चिया भने पछि खाउँला। कता हरायो?
हजुरहरू सम्पूर्णलाई अनुरोध गर्दछु, हाम्रो काका आज बिहानैदेखि सम्पर्कविहीन हुनुभएकोले जसले पनि देख्नु वा भेट्नुहुन्छ नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला। हस्, धन्यवाद।
यो मासा असटी होइन आँगनै जोरेको छिमेकी हराइको न यहाँ फेसबुकमा न्युजै आइसकेछ त। लै लै कहाँ चाहिँ गयो होला त त्यो असटी?
हजुर, प्रहरी चौकीमा पनि निवेदन दिएर आइसकेको छु। अब त्यतातिर के खबर भयो कि भनेर हजुरलाई कल गरेँ। छैन है? ल हस् हस्, के गरी त्यतातिर आयो भने मलाई तुरुन्त फोन गर्नु है। हस्, धन्यवाद।
सूचना सूचना सूचना, मान्छे हराएको सूचना, नाम लाङ्गे लामा, सम्पर्क गर्नुहोला।
हजुर आमा, हेर्नु न, हजुरको सङ्गीत बिहानदेखिबाट हराउनु भएको, अहिलेसम्म घरै आउनु भएको छैन भने। त्यही त कस्तो तनाव भयो, हामीले त खानै खाएको छैन, ज्वाइँ पनि झोक्राएर बस्नु भएको छ। कहाँ जानुभयो कहाँ जानुभयो भने अत्तो पत्तो केही छैन। अँ, प्रहरी चौकीमा त हामीले भनिसक्यौँ, खोइ गाउँतिर पनि कतै हुनुहुन्न। त्यही त, हुन्छ हुन्छ, कतै कसै गरी तपाईँहरूले देख्नुभयो भने चाहिँ खबर गरिदिनु है।
सूचना सूचना सूचना, मान्छे हराएको सूचना, नाम नाङ्गे लामा, उमेर 79, भेट्नु भएमा यो नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
सम्पर्कै हुँदैन भने चाहिने बेला।
ए छोरा छोरा,
हजुर तपाईँले देख्नुभयो?
देख्यो तर सूचना देख्यो मैले, नाङ्गे हराएको रहेछ नि त। बिहान हराएको कि बेलुका हराएको?
बिहानदेखि नै हुनुहुन्न नि घरमा।
झन् त्यही त धबाले पत्ता लागेको अरे भन्नु त।
काका के भएर हराउनु भएको त? कसरी हरायो नाङ्गे काका?
असटी काका के को उपलक्ष्यमा हराएको यहाँ?
सबैजनाले भेट्नुभयो होला, खबर दिन आउनुभयो होला भन्ने ठानेको त हरायो भनेर सोध्नु पो आउनु भएको रहेछ।
यहाँ भिडियो आयो अनि घेरेर आएको नि सोध्न।
मैले त सूचना परेर आएको नि, थाहा पाएर आएको नि, अब पत्ता लगाएर त कहाँ आउने थिएँ।
तपाईँको काका यसरी घरै छोडेर जाने मान्छे त होइन कि तपाईँले केही भनेर चित्त दुखाउनु भयो काकाको?
खासै त्यसरी चित्त दुख्ने गरी त केही भनेको होइन।
こんにちは。
नमस्ते।
नमस्ते नमस्ते। 私は日本から来ました。
उहाँ चाहिँ जापानबाट आउनुभएको।
私は日本で会社をやってます。
जापानमा उहाँले कम्पनी सञ्चालन गर्नुभएको छ।
私はこれからネパールで農業をやっていきたいです。
अब चाहिँ यहाँले जापानबाट चाहिँ नेपालमा चाहिँ कृषिमा चाहिँ केही गर्न चाहन्छु भनेर चाहिँ अहिले उहाँ यो अहिले भ्रमणको लागि आउनुभएको।
Very good, very good.
なので今日は偉い人に会いに、ネパールまで来ました。
यो गाउँको चाहिँ तपाईँ अलिकति जान्ने बुझ्ने मान्छे भएर तपाईँलाई चाहिँ भेट्न उहाँ आउनुभएको छ आज।
なので私はプロジェクトを持ってきたので、ぜひ
उहाँले एउटा विकासको एउटा प्रोजेक्ट लिएर आउनुभएको भएर तपाईँलाई एकचोटि यसको बारेमा कुरा
見てください。OK？ネパールはたくさん畑がありますね。
नेपालमा चाहिँ एकदम उर्वर भूमिहरू चाहिँ एकदम धेरै छ एउटा चाहिँ।
そう、私の会社が投資をします。
उहाँले चाहिँ यही उर्वर भूमिमा चाहिँ कृषिमा लगानी गर्न चाहनुहुन्छ।
私の会社で投資をして、たくさんお金を稼ぐことが農業でできま す。
त्यस्तो भयो भने राम्रो चिजहरू उत्पादन भएर त्यसलाई बिक्री गरेर एकदम उत्पादनमूलक क्षेत्रमा सबैलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो।
じゃあ私はこのプロジェクトで、この町の人1000人ぐらい仕事があります。お金を稼ぐことができるようになります。
उहाँले यो प्रोजेक्ट गर्नुभयो भने यहाँको 1000 जनाभन्दा बढीहरूले चाहिँ यहाँ काम गर्न सक्छन्, रोजगारी पाउँछन् भन्ने कुरा।
もうぜひ一緒にやりたいです。
ल, यो चाहिँ गर्नुपर्छ भन्ने कुरा।
神戸さんのサポートが欲しいです。
यो प्रोजेक्टको लागि चाहिँ तपाईँको एकदम सपोर्ट चाहिँ चाहिन्छ है।
臭いね。行きましょうか。
हुन्छ सर, फेरि आउँछौँ है त हामी है, अहिले इमर्जेन्सी काम पऱ्यो। ल, धेरै धेरै धन्यवाद है त।
ओहो, यो काका गनाएर पो रहेछ, घरमा आएको पाहुना पनि बहाना बनाएर गयो। के गर्ने? त्यही भएर चिसो पानीले नुहाइदिएको। काका त बिहानदेखि कता जानुभयो जानुभयो भनेको।
यो मासा असटी होइन, कस्तो अचम्मको कुरा सुन्नु पर्यो मैले। यो यस्तो घटना त मैले पहिलो चानस थाहा भएको। ल
के भने अब हामी कतै देख्यौँ भने हामी पनि खबर गरौँ है खमी दाइ।
ल ल ल
चिन्ता नलिकन बस्नु, सबजना मिलेर खोज्ने।
ल अब पिर नगर, यतै गाउँतिर होला, मैले पनि देख्यो भनेदेखि लिएर आइदिउँला, होइन भने तिमी पनि खोज न है। ल
खोज्नुलाई नि सिकाइरहनु पर्छ, खोजिरहेको त हो नि होइन?
हो नि, अब गाउँलेले सबैले थाहा पाइसक्यो, काकाको अत्तो पत्तो छैन। के चाहिँ गर्ने हो बुढो, मलाई त दिक्क लागिसक्यो। गएँ भित्र।
ल हेर त यो बुढोको ताल, काका चाहिँ हराएपछि छोरो चाहिँ होस हवास केही पनि छैन। यो सिरोक जति सबै निकालेर खाटमाथि चाक लगाएको छ। के गरे होला त है बुढो? ए बुढो, बुढो माथि आउनु।
हजुर, के भयो, किन च्याठेको?
ओ अनि त्यो सिरोक जति सबै निकालेर खाटमाथि चाक लगाएको छ, गोरु चाहिँ खोज्या के?
कहाँ मैले हुनु, म यहाँ आएकै छैन, तिमी आफूले होला।
अझ मैले धेरै नाटक गर्ने होइन है मसँग।
त्यत्तिकै रिसाउँछ त, रिसाउनु जाने होला।
आऊ यहाँ, तिमी पनि मिलाऊ, म एक्लै त मरे पनि सक्दिनँ। ल मिलाएर
ल म मिलाउँछु।
के गरे होला त यो, मिलाऊ। त्यसै थुपार्ने होइन, मान्छेलाई धुनु कति गाह्रो हुन्छ।
लौ न नि, यत्रो सिरकको चाङमुनि आङ। ए काका, के गर्नु खोजेको तपाईँले?
मलाई जाडो भयो, यो सप्ताहले मलाई बिहान चिसो पानी नदेखि भयो भनेको थिएँ, सुरु भनेको थिएँ।
यस्तो अवस्थाको मान्छेलाई यत्तिकै छोड्नु हुँदैन थियो।
बास अब
जसले जे जे भने पनि हस् भनी मान्छ,
कसरी हरायो भन्नु खै?
कसरी हरायो, कसरी हरायो?
जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो
यहाँ मोबाइलमा फोटो आयो, यहाँ भिडियो।
यो पासपोर्टको
बिरानो सबलाई आफ्नो ठान्छ।
वाउ, कति राम्री।
ढिला भयो है अहिले बोलाउनु, म त जानुपर्छ नि त 9 बजी।